सबभन्दा पहिला चाहिँ हामी गीभिनाको यो कुरा सुन्नेछौँ, त्यसपछि हामी प्रतिक्रिया दिनेछौँ है साथीहरू।
मेरो चाहिँ यति धेरै तारिफ भइरहेको रहेछ क्या, कति नराम्री रहेछ भनेर चाहिँ। तर म नराम्री नै हुन चाहन्छु साथीहरू। मलाई चाहिँ सबैले नराम्रो भनोस् ताकि मेरो बुढाको मात्रै म राम्री हुन सकूँ, मलाई कसैले खोसेर लान नसकोस् होइन, कसैको आँखा नलागोस्, नराम्री भएको नै ठिक हो कि। अनि अर्को कुरा चाहिँ म राम्री पनि छैन होइन। अनि मेरो लागि चाहिँ मेरो बुढाले मलाई राम्री भनिदिनुहुन्छ, म त्यसमै धेरै खुसी छु है।
त्यही त,
कसैले अरूको मलाई त्यो राम्रो नराम्रो त्यो आवश्यकता छैन। अनि अर्को कुरा भनेको चाहिँ जति राम्रो भए पनि, जति नै ह्यान्डसम, जति नै ब्युटिफुल भए पनि तिमीहरूले पनि पादिहाल्छौ, हगिहाल्छौ होइन। हामी नराम्रो मान्छेभन्दा अलिक फरक हुनु पऱ्यो क्या तिमीहरू राम्रो हुनको लागि चाहिँ होइन। अब तिमीहरूले हगेको पनि गनाइहाल्छ, पादेको पनि गनाइहाल्छ, हामीले गरेको हामीले पादेको पनि गनाइहाल्छ, बराबर हो क्या। त्योभन्दा एक्स्ट्रा चाहिँ नयाँ चाहिँ केही हुँदैन। त्यही भएर चाहिँ
गिभिनाको कुरा सुनिहाल्नु हजुरहरूले होइन, राम्रोले पनि पाद्ने नै हो, नराम्रो।
के भन्छ अरे, मलाई चाहिँ एकदम खुसी लाग्छ है म नराम्री।
यो कुरा यो उनको यो कुरा सुनेर मलाई निकै नै हाँसो पनि लाग्यो होइन। उनले आफ्नो जुन सोसल मिडियामा चलिरहेको थियो उनको सुन्दरताको कुरालाई लिएर मान्छेहरूले एकदमै धेरै ट्रोल बनाइरहेका थिए होइन, छन्। त्यसो त उनलाई बेला बेलामा यस्तो ट्रोलिङमा हाल्ने चलन छ, कुनै बेला कसैको केही कुरा लिएर, कुनै बेला केही कुरा लिएर चाहिँ उनलाई चाहिँ बेला बेलामा एकदमै तकलिफ दिने मान्छेहरूको घुइँचो नै छ होइन। अनि त्यसपछि उनको मम्मी बित्दाखेरि पनि मान्छेहरूले त्यो रोएर भिडियो बनाउँदा पनि सिम्पेथी गेन भन्ने हरेक कुरा धेरै कुरा उनले पनि झेलेको छ होइन सोसल मिडियामा। अनि त्यसपछि अहिले चाहिँ उनको अस्ति मात्रै कुन चाहिँ प्रोग्राममा एकजना व्यक्तिले उनको इन्टरभ्यू लिएका थिए, त्यसमा चाहिँ उनको ओरिजिनल फेस देखेर मान्छेहरू हामी तर्सियौँ भन्ने कुरा जस्तो लिएर, बुढी भए जस्तो लिएर धेरै थरी कमेन्टहरू लेखेको हामीले देखिरहेका थियौँ। त्यसमा चाहिँ उनले रिप्लाई भिडियो यो बनाएकी थिइन्। एकदमै मलाई चाहिँ चित्त बुझ्यो उनको भनाइ होइन। अनि फिल्टर यदि नलाउने हो भने किन बनाइयो त होइन? राम्रो सुन्दर देखाउनकै लागि त हो नि फिल्टर बनाइएको, अथवा राम्रा राम्रा मोबाइल क्यामेराहरू किन्ने भनेकै आफ्नो अनुहारमा भएको दाग धब्बा सबै छोपियोस् अथवा राम्रो देखियोस्, सोसल मिडियामा राख्दाखेरि मान्छेले वाउ भनोस् भन्ने हिसाबले न हो मान्छेले यत्र यत्र महँगा महँगा सामानहरू किनिराखेको छ त होइन। राम्रो क्वालिटीको होस्, राम्रो देखाओस् भन्ने सबैको हेतु हुन्छ होइन। त्यसपछि अब फिल्टर नलाउने त कोही पनि व्यक्ति छैन कि जसले कमेन्ट गरिराखेको छ उसले चाहिँ फिल्टर युज गर्दैन होला त साथीहरू होइन, मेकअप गर्दैन होला त, गर्छ नि अभियसली होइन। एज अनुसार मान्छे बुढो हुँदै जाने हो, एज अनुसार मान्छेको फेसमा रिङ्कल आउने हो, एज अनुसार मान्छे चेन्ज हुन्छ होइन। सधैँ एकनासको व्यक्ति त रहँदैन, सधैँ हामी चाहिँ जवानै त हुँदैनौँ होइन। वर्षौँदै हाम्रो चाहिँ शरीरमा चेन्जेसहरू आउँछ, फेसमा चेन्ज भइरहेको हुन्छ होइन। अब 6-7 वर्ष पहिला देखेको गीभिना र अहिले देख्दाखेरि त फरक त अभियसली हुन्छ साथीहरू। त्यसमा चाहिँ अब फिल्टर लगायो, यो गर्यो त्यो गर्यो, कसैलाई उसले लभ पारेर फसाएको छैन, फिल्टर लगाएर म राम्री देखाएको छु कोही मलाई मन पराओ भनेको छैन होइन। मान्छेको एउटा खै के हो होइन, खुट्टा तान्ने नीति हुन्छ। उनको कामलाई रेस्पेक्ट गर्नुहोस्, यस्तो अनुहारलाई देखेर जज गर्ने होइन। उसले चाहिँ के काम गरिराखेको थियो, के काम गरेको हो होइन। सोसल मिडियामा कति धेरै त्यो के भन्छ दुखी पीडितहरूलाई सहयोग गर्ने मध्ये एक गीभिना पनि पर्छिन् जस्तो मलाई लाग्छ होइन। सो त्यो कुरालाई फोकस गर्ने हो कि उसको अनुहार यस्तो रहेछ त्यस्तो रहेछ, फिल्टरमा यस्तै देखिया रह भन्ने त्यो खुट्टा तानिहाल्ने कि जस्तो एलिजेलाई गर्छ नि त, बिना मेकअपको बिना फिल्टरको यो राम्री छैन भनेर आफू आफै उयो कुराहरू बनाइदिने होइन। सो त्यस्तै त्यस्तै हो, मलाई पनि देख्यो भने त्यस्तै भन्लान् मान्छेहरू। म पनि एकदमै फिल्टर स्मुथ राखेर एकदम राम्री देखिन्छु होइन यहाँ हेर्दाखेरि, तर रियलमा म पनि यस्तो छैन। कुन दिन कसले मेरो पनि रियलमा भिडियो खिचेर आमामामा छताछुल्लो बनाउँछ जस्तो लाग्छ हौ साथीहरू। अब त म त मास्क लगाएर हिँड्ने हो। सो त्यही हो साथीहरू, कामलाई रेस्पेक्ट गर्नुहोस्, अनुहारलाई हेरेर जज नगर्नुहोस्, कसैलाई ट्रोल नगर्नुहोस् भन्न चाहे। हजुरहरूलाई केही भन्नु छ भने प्लिज कमेन्ट गर्नुहोला। तर मलाई त गीभिना यत्तिकै पनि राम्री लाग्छन् र लास्टमा उनले जुन कुरा भनिन् होइन, मलाई यो फेस देखेर एकदमै माया लाग्छ, मेरो श्रीमानले मलाई माया गरेका छन्, मेरो श्रीमानले मलाई तारिफ गर्छन् भन्ने दुनियाँको मलाई कुनै पनि चासो छैन होइन। प्लस यो फेस चाहिँ मेरो मम्मीको जस्तो भएको भएर मलाई जन्मौँ जन्म मलाई यही फेस चाहियो, प्लस मलाई यो फेस देखेर एकदमै माया छ, जे जस्तो भए पनि मेरो आमासँग मिल्ने अनुहार हो यो भनेर यस्तो भन्दाखेरि चाहिँ यहाँ छुन्छ क्या साथीहरू होइन। सो यस गाइज, दुःखमाथि दुःख पाएको छोरी हो गीभिना, मलाई त्यस्तो लाग्छ। किनभने यहाँ सोसल मिडियामा हामीले देखिरहेको एकदमै चोटमाथि चोट परेको हो ऊ बहिनीलाई त्यस्तो अहिले अलिकति हाँसी खुसी छिन् सोसल मिडियामा भनेपछि मान्छेले अनेक थरी भनेर चाहिँ टर्चर दिनु राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ, होइन साथीहरू? हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। अहिलेको लागि बाई बाई भन्न चाहेँ। मेरो बाहिर काम छ, म बाहिर जानको लागि रेडी परेको। आज अलि लेट भयो क्या मलाई चाहिँ भिडियो बनाएर पोस्ट गर्नलाई, होइन? सो त्यही हो साथीहरू, thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बिदा हुन चाहेँ। बुम।